आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
लुकेका पापहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईलाई आफ्नो एउटा विशेष सम्झना सुनाउन चाहन्छु। धेरै वर्ष पहिले जब मेरो घाँटी भाँचिएको थियो र म सुरुमा अस्पतालमा भर्ना भएकी थिएँ, मलाई मेरी आमाले गर्नुभएको सबै मद्दतप्रति निकै कृतज्ञता महसुस भइरहेको थियो। बिहान भेट्ने समय सुरु भएदेखि बेलुका सुरक्षाकर्मीले नम्रताका साथ जान अनुरोध नगरेसम्म उनी मेरो अस्पतालको ओछ्यानमै हुन्थिन्। उनले मलाई दिउँसो र बेलुकाको खाना खुवाउने, पत्रिका देखाउने, पढेर सुनाउने, मेरा लागि चिठीहरू लेखिदिने, मसँगै बसेर टेलिभिजन हेर्ने र मेरा खुट्टाका पाइतालाहरू रगडेर सफा गर्ने काम गर्थिन्। हो, तपाईँ अन्तिम कुरा सुनेर पक्कै पनि अचम्ममा पर्नुभयो होला, होइन त? तर म जिस्किएको होइन। मेरो पक्षघातको सुरुका हप्ताहरूमा मेरी आमा एउटा सानो सफा गर्ने ब्रस र साबुनको डल्ला लिएर मेरो ओछ्यानको खुट्टातिर बस्थिन्। मैले सोधेँ, आमा, तपाईँ मेरा पाइताला किन रगडेर सफा गर्दै हुनुहुन्छ? उनले जवाफ दिइन्, जोनी, तिम्रा पाइताला कति फोहोर छन्, तिमी यी खुट्टाले कहाँ कहाँ हिँड्यौ हँ? म के भन्न सक्थेँ र? म एक सामान्य खालको खाली खुट्टै हिँड्ने किशोरी थिएँ, जसले आफ्नो धेरैजसो समय घरको आँगनमा वा सामुदायिक पौडी खेल्ने पोखरीमा बिताउँथ्यो। म त आफ्नो घोडा चढ्दा पनि खाली खुट्टै चढ्थेँ। त्यसैले मेरा खुट्टाका पाइतालाहरू कडा भएका थिए र फोहोरले गर्दा गाढा खैरो रङका देखिन्थे। अनौठो कुरा त के भने मलाई मेरा खुट्टामा त्यति धेरै फोहोर र कडा दागहरू छन् भन्ने कहिले थाहा भएन। पक्कै पनि म धेरै पटक नुहाउँथेँ, तर मैले पाइताला नै रगडेर सफा गर्नुपर्छ भन्ने बारे कहिले सोचिनँ। त्यो मेरो शरीरको यस्तो भाग थियो जसको बारेमा म कहिले सोच्दिनथेँ र हेर्ने कष्ट पनि गर्दिनथेँ। अनि यदि मैले हेरिहालेको भए पनि म एक किशोरी थिएँ, मलाई त्यसको वास्ता हुँदैन थियो, किनभने शरीरको त्यो भाग लुकेको हुन्थ्यो। मेरा पाइतालाहरू कसैले देख्दैनथे। त्यसको सट्टा म त बरु मेरो चिउडोमा आएका डन्डीफोरहरूको चिन्ता गर्थेँ, जुन म आफै र अरू सबैले देख्न सक्थे। तर यहाँ एउटा सिक्नुपर्ने पाठ छ र मलाई लाग्छ यो निकै महत्त्वपूर्ण छ। एक आत्मिक व्यक्तिमा समय समयमा आफ्ना खुट्टाका पाइतालाहरू जाँच्ने बुद्धि हुनुपर्छ, किनभने मर्कुस 4 अध्यायको 22 पदले भन्छ, जे लुकाइन्छ त्यो प्रकट हुनका लागि हो र जे गुप्तमा राखिन्छ त्यो प्रकट गरिनका लागि हो। हामीमध्ये प्रत्येकले आफ्ना लुकेका गल्तीहरू बिर्सने गर्छौँ। हामी आफ्ना आत्मिक समस्याहरूलाई बेवास्ता गर्छौँ। हामी आफ्नो आत्माको पैताला जस्तै लुकेको पक्षलाई रोकेर जाँच्ने वा निहाल्ने समय नै निकाल्दैनौँ। तर एक दिन, र त्यो दिन अब धेरै टाढा छैन, सबै कुरा स्पष्ट हुनेछ। बाइबल भन्छ कि हामीले यहाँ पृथ्वीमा जे कुरा लुकाउन खोज्छौँ, उहाँको अगाडि उभिँदा ती सबै कुरा उज्यालोमा ल्याइनेछन्। यदि यसले तपाईँको हृदयमा डर पैदा गर्दैन भने मलाई थाहा छैन अरू केले गर्ला। यो सत्य हो कि ती पापहरू क्षमा भइसकेका हुनेछन्, यसमा कुनै शङ्का छैन। तर यसको अर्थ हाम्रो जीवन उदाङ्गो हुने छैन भन्ने होइन। सायद हामी जस्ता पापीहरूलाई क्षमा दिनुहुने परमेश्वरको अचम्मको अनुग्रह देखाउनका लागि हाम्रो जीवनलाई उदाङ्गो पारिनेछ। त्यसैले यदि हामी प्रभुसँग नजिक छौँ वा उहाँको इच्छा अनुसार चलिरहेका छौँ भने हामीभित्र पनि गुप्त गल्तीहरू लुकेका छन् भन्ने कुरा महसुस गर्न सक्ने बुद्धि हामीमा हुनुपर्छ। हो, हामी ती कुराहरू लुकाउन खोज्छौँ जुन अरूले थाहा नपाओस् भन्ने हामी चाहन्छौँ। तर बुद्धिमान व्यक्ति त्यो हो जसले पवित्र आत्मालाई निमन्त्रणा दिन्छ ताकि उहाँले ती लुकेका कुराहरूलाई सतहमा ल्याउनु भएको होस् र ती माझिएर सफा होऊन्। ती सबै लुकेका पापहरू जसलाई यदि हामीले स्वीकार गरेनौँ भने तिनले हामीमाथि शासन गर्न थाल्छन्। सबैले देख्ने नराम्रो व्यवहारभन्दा लुकेका गल्ती र गुप्त पापहरू वास्तवमै धेरै घातक हुन्छन्, होइन र? लुकेका पापहरूलाई छोप्न सकिन्छ, तर त्यही कारणले गर्दा तिनले तपाईँको चरित्रलाई भित्रभित्रै धेरै क्षति पुर्याइरहेका हुन्छन्। त्यसैले आज पवित्र आत्मालाई उहाँको साबुन र माझ्ने ब्रस निकाल्न आग्रह गर्नुहोस् र उहाँसँग मिलेर आफ्ना पैतालाका तलका भाग, अझ भन्नुपर्दा आफ्नो आत्माको जाँच गर्नुहोस् र उहाँले तपाईँलाई शुद्ध पार्न दिनुहोस् र उहाँको सिंहासनको अगाडि सफा खुट्टाका साथ उभिनका लागि आफूलाई तयार राख्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।